सहयोग गर्ने र आफ्ना सहयोगी हात बढाउने सम्पूर्ण चन्दादाता महानुभावहरू, सर्वप्रथम त म सम्पूर्ण चन्दादाता महानुभावहरूलाई नै भित्रै हृदयदेखि र नेपाल प्रेस युनियन तनहुँ शाखाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो भवनको उद्घाटन हुँदै गर्दा मैले सम्झनै पर्छ नेपाली काङ्ग्रेसका उपसभापति र सम्पूर्ण तनहुँवासीले भावी प्रधानमन्त्रीको रूपमा हेरिसकेको राष्ट्रिय व्यक्तित्व रामचन्द्र पौडेलज्यू, जसले शिलान्यास गरेर यो भवनलाई ल सुरु गर भनेर शिलान्यास गरिदिनु भयो र उहाँको शिलान्यास पश्चात हामी एउटा उत्साह उमङ्ग बोकेर सम्पूर्ण तनहुँगे पत्रकारहरू एक भएर यो भवनलाई यो अवस्थासम्म पुर्यायौँ। म जुन भवन निर्माण हाम्रो अघिल्लो कार्यकाल निर्वाचित भएकै 7 दिनभित्र हामीले धरना कसेर राजनीतिक दलहरूसँग भनेर दिन रात 2-4 पटक उहाँहरूसँग पर्सनली भेट्न गएर यो जग्गा प्राप्तको अवसर हामीले पायौँ र यो अघिल्लो हामीले कार्य समितिले जग्गा प्राप्तिदेखि करिब करिब 90% भवन पूर्ण गरेर छोडेका थियौँ। र जिल्ला विकास समिति सम्झनै पर्छ कि तत्कालीन स्थानीय विकास अधिकारी छवि रिजालजीले हामीलाई ठुलो सहयोग गर्नुभएको छ र हामी काठमाडौँ जाँदाखेरि हामीसँग पैसा नभएको बेलामा रात्रि बसमा सिट नपाएर भुइँमा बसेर हामी काठमाडौँमा सञ्चार मन्त्रालयमा जाँदाखेरि र त्यहाँको उपसचिवले हामीलाई हुँदैन तपाईँहरूको तनहुँ शाखालाई हामी दिन सक्दैनौँ भनेर गाली गरेर पठाउँदाखेरि हामी शरण लिन पुगेको तत्कालीन प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बास्कोटाज्यू, जसले उहाँ उपसचिवलाई फोन गरेर त्यो वातावरण मिलाएर हामीले 5 लाखको चेक गोजीमा हालेर तनहुँ फर्किएका थियौँ। र यो दौरानमा धेरैले सहयोग गर्नुभएको छ, अघि बाजुराबाट सहयोग प्राप्त भएको छ, धेरै धेरैले अझै पनि सहयोग गर्ने प्रक्रियामा हुनुहुन्छ। हाम्रो भवन अपुरो छ र अझै पनि सहयोग जुट्ला भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो तनहुँ शाखाको जुन एउटा हामीले अघि नै सम्पूर्ण साथीहरूले भन्नुभएको छ, हाम्रो आत्मीयता र एकताको कारण नै हामी यो भवन उठाउन सकेका हौँ। हालाकि हामी यो भवन यहाँ यो यतिको अवस्थामा पुर्यायौँ र यसको लागि सबैको सहयोग भयो। हामीभन्दा पनि सच्चा मालिक यो भवनको चाहिँ हामी त तपाईँहरूको यो भवनको हेरचाह गरेर बस्ने हो। अघि भन्नुभयो हाम्रो चाहिँ म कृष्ण आचार्यले इकाइ सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यत्रो चाहिँ केन्द्रीय अध्यक्षज्यू आएको कार्यक्रममा उहाँले तनहुँका पत्रकार र हाम्रा विषयमा टिका टिप्पणी उठाउनु भयो, पित पत्रकारिताको कुरा पनि गर्नुभयो र तपाईँले असाध्यै राम्रो गर्नुभयो। यो फ्लोरमा तपाईँले देख्नुभएका र तपाईँले भोग्नुभएका कुराहरूलाई गर्नुभयो, त्यसले हामीलाई के सिकाउँछ भने तपाईँ त एउटा प्रतिनिधि पात्र मात्रै हो। तनहुँमा धेरैले त्यो खालको जब तपाईँले सोच्नु भएको छ भने धेरैले सोच्नु भएको छ र हामीले हाम्रो पत्रकारितालाई सही दिशा निर्देश गर्न जरुरी छ। महासङ्घ हो र यसलाई यो तनहुँको पत्रकार महासङ्घको भवन प्रेस स्वतन्त्रताका पक्षधरहरूको एउटा साझा धरोहर हो। तपाईँहरू सम्पूर्ण तनहुँवासीमा।